उपस्थित हुनुहुन्छ, यो अधिवेशनमा उपस्थित हुनुहुन्छ। विगतमा देखिएका मुद्दा र अहिले पनि त्यही मुद्दाहरू रिपिट भएका कुराहरू छन् होइन। अनि यो रिपिट भएका कुराहरूले चाहिँ हामीलाई काम गर्न कति चुनौती भइरहेका छन् भन्ने कुराहरू गर्नुभएको छ। सङ्घले पनि यो कुरा सुना भएन, यो मुद्दाहरूको मामिलाहरू हाम्रो लागि चुनौतीका विषय भए, समाधान गरिदिएनु भएन, कतिपय भए कतिपय भएन, धेरै भएन, थोरै मात्रामा भए, यसले गर्दाखेरि हामीलाई जनतालाई जवाफ दिन अलिकति गाह्रो भएको छ भन्ने कुराहरू रिपिट मेयरहरूले भन्नुभएको छ होइन। अब आउने नयाँ मेयरहरूलाई पनि गाह्रो हुन्छ होइन। अब यो खास आम नगरपालिकाको मुख्य मुद्दा, उद्देश्य, आवश्यकता, समस्या र चुनौतीहरू के के हो?
अब सुन्नुहोस्, यो 2050 सालमा स्थापना भएको नगरपालिका हिजो निकायको रूपमा थियौँ। त्यो 2050 सालदेखि म नगरपालिकाको भूमिकामा थिइनँ, गाउँपालिकाको अध्यक्षको भूमिका थिएँ। त्यो बेलादेखि यो दिन देख्नको निमित्त अथवा यस्तो किसिमको स्थानीय निकायबाट सरकार बनाउनको निमित्त हाम्रो तिनवटा सङ्घ महासङ्घ थियो, नेपाल नगरपालिका सङ्घ, गाविस राष्ट्रिय महासङ्घ र तत्कालीन जिल्ला विकास समिति महासङ्घ थियो। त्यो बेलादेखि हामी लड्दै आयौँ। त्यतिखेरको स्मरण गर्ने हो भने हामीले पार्लियामेन्ट पनि घेर्न गयौँ, सडक आन्दोलन पनि गऱ्यौँ, धेरै पटक हामी महेन्द्र पुलिस क्लबमा पनि रह्यौँ र सम्भवतः त्यो सबै सङ्घर्ष र हामीले देशभरिका स्थानीय तहका प्रतिनिधिहरूको आवाज बुलन्द गर्दै आएको कारणले गर्दाखेरि आज नेपालको संविधान 2072मा हामीले केही हक अधिकारहरू पाएका छौँ। त्यसको इतिहासका कुरा गर्ने हो भनेदेखि एकातिर। दोस्रो कुरो, अहिले हाम्रो सवाल भनेको एउटा सवाल हो, के हो त भन्दाखेरि बाजिएका ऐनहरू संशोधन गर्नुपर्छ। जस्तो संविधानको 304 नम्बर धारामा के छ त भन्दा पहिलो पार्लियामेन्टले बाजिएका ऐनहरू संशोधन गर्नुपर्छ भनेको छ, त्यो ऐन अहिलेसम्म संशोधन भएको छैन। त्यसको निमित्त नगरपालिका सङ्घले के गर्यो भन्ने हो भनेदेखि अहिले हामीले अदालतमा तारिक बोकिरहेका छौँ, रिट हालेका छौँ एकातिर। दोस्रो कुरो, आर्थिक वर्ष 76 77 77 78मा माध्यमिक विद्यालयको सम्मको एकल अधिकारको रूपमा स्थानीय पालिकालाई दिएको छ, तर शिक्षकहरू बिना लाइसेन्सको राख्न पाइँदैन भनेको छ। तर स्थानीय तहलाई बाइपास गरेर नेपाल सरकारले नीति तथा कार्यक्रममा पास गरे, बजेट ल्याए र त्यसलाई चाहिँ राष्ट्रिय स्वयंसेवकको रूपमा बिना लाइसेन्सको हरेक पालिकामा 8000, हरेक टोटलमा 8000 र हरेक पालिकामा 10 जनाभन्दा बढी शिक्षकहरू राख्न खोजेको थियो। त्यो त टोटल स्थानीय तहको अधिकारलाई वञ्चित गरेर हो नि। त्यस कारणले म आफैले त्यसलाई सर्वोच्चमा रिट हालेर स्टे अर्डर जारी गरेर त्यो कार्यान्वयन गर्न दिइरहेको अवस्था छैन। अहिले बाँकी रहे सवाल के हो त भन्दाखेरि हामीले सोचेको संहिता, यो संहितालाई बलियो बनाउनको लागि यो व्यवस्थालाई जनताको घर दैलोमा पुर्याएर सिंहदरबारको अधिकार जनताको घर दैलोमा भन्ने पुर्याउनको निमित्त निर्विवाद रूपमा हामीले पाएका अधिकारहरू उपयोग गर्नुपर्छ। अहिले पनि प्रदेश र सङ्घबाट 2 लाख 4 लाख 5 लाखका योजनाहरू जाने काम त्यो टुट्नुपर्छ। नीतिगत रूपमा, पोलिसीगत रूपमा ऐन कानुनहरू सङ्घमा बसेर गर्ने हो। प्रदेशले स्थानीय सरकार र सङ्घीय सरकारको बिचमा कोअर्डिनेसन गर्ने हो। इम्प्लिमेन्टेसनका कामहरू सबै कसले गर्ने हो त भन्दा त्यो त स्थानीयले गर्ने हो नि। र योजनाहरू डुप्लिकेसन भइरहेछ। एउटै योजनामा सङ्घ प्रदेश र बजेट पुगेन, जे जति भएको त्यो त हामीले पास गरेर आएका।
बजेट पुगेन भन्ने कुरा
हिजो हामी 14 स्टेप पास गरेर मात्रै कार्यान्वयन चरणमा जान्थ्यो भने अहिले 7 स्टेप छ।
जनताका।
त्यो 7 स्टेप पार गरेर आएको योजनालाई प्रदेशले पनि त्यो फलोअप गर्नु पर्यो र सङ्घले पनि त्यो फलोअप गर्नु पर्यो। त्यस कारणले अहिले हामीसित भएका जे अधिकार छ माथिबाट डाइरेक्ट हस्तक्षेप गरेका कारणले त डुप्लिकेसन भएको हो, नत्र किन हुन्थ्यो? त्यही अनुसार आएको भए त हुँदैन थियो नि त। र यो समस्या भइरहेछ। समग्र रूपमा हक र हितको निमित्त यसले पाएका अधिकारहरूको संरक्षण गर्नको निमित्त, अरू बढी अधिकारहरू थप गर्नको निमित्त नगरपालिका सङ्घको र यो नगरपालिका सङ्घ चाहिँ एउटा इन्टरनेसनल रूपमा पनि अहिले युसिएलसीको कुरो गर्नुहुन्छ भने त्यसको चेयरम्यान चाहिँ नगरपालिका सङ्घले गरिरहेको अवस्था छ होइन। यसलाई चाहिँ अलिकति शुद्धिकरण गर्नको निमित्त र जनतालाई पाएका हक अधिकार राम्रोसित परिचालन गरेर कमसेकम संहिता भनेको यो रहेछ है भन्ने दिलाउनको निमित्त नगरपालिका सङ्घ अहोरात्र खटिरहेको छ र त्यसमा हामी लागिरहन्छौँ।